साथीहरू, 2081 सालको अन्त्य र 2081 सालको सुरुवातसँगै नेपाली फिल्मको व्यापारमा आएको उछालले 2081लाई नेपाली चलचित्र क्षेत्रलाई चलायमान त बनायो नै, एकपछि अर्को चलचित्रहरू लगातार सुपरहिट हुँदा यो वर्षलाई नेपाली चलचित्र उद्योगको स्वर्णयुगको रूपमा समेत चर्चा हुन थालेको छ। चर्चा नहोस् पनि किन, 2080 चैत 9मा रिलिज भएको महाजात्रा, यसैगरी 2080 चैत 30मा रिलिज भएको डिग्री माइलादेखि लिएर वैशाख 14 गते रिलिज भएको बोक्सीको घर र त्यसपछि रिलिज भएका फिल्महरू मनसरा, फर्की फर्की, पुजार सार्की, घर ज्वाइँ, खुस्मादेखि लिएर 2081को दशैंमा रिलिज भएका तीन चलचित्रहरूमध्ये छक्का पन्जा 5 र बाह्र गाउँले नसोचेको व्यापार गर्नुको साथै सँगै रिलिज भएको चलचित्र ज्वाइँ साहबले पनि आफ्नो लगानी सुरक्षित गर्दा यो साल नेपाली चलचित्र उद्योगको स्वर्णयुगको रूपमा बयान हुन थालेको हो। चलचित्रको व्यापार हेर्ने हो र चलचित्रहरूको सफलताको दर हेर्ने हो भने यो सालले चलचित्र उद्योगलाई नयाँ आयाम दिएको छ। बिग बजेटमा बनेका बलिउड चलचित्रहरूले प्रवेश गर्दा पनि नेपाली चलचित्रले आफ्नो रफ्तार कायम राख्दा बलिउड मुभीहरूले विगतमा भन्दा निकै नै कम व्यापार गरेको छ, जुन नेपाली चलचित्र र नेपाली चलचित्र निर्माताहरूको लागि ग्रिन सिग्नल पनि हो। हाम्रो चलचित्रमा एकैधारका फिल्महरू चल्छन् भन्ने मानसिकतालाई पनि यसपालि गलत साबित गरिदिएको छ, किनकि यो साल रिलिज भएका चलचित्रहरू विभिन्न जर्नमा बनेका छन्। जुन जनरमा बने पनि चलचित्रहरू चलेपछि यो मानसिकता गलत साबित भएको छ। अब लागौँ पूर्णबहादुरको सारङ्गीतर्फ। प्रदर्शनको मितिलाई लिएर पूर्णबहादुरको सारङ्गीका आकर्षणको केन्द्र मानिएका कलाकार प्रकाश सपुत र निर्माताबीच विवाद सृजना हुँदा केही समय यसको रिलिज नै अन्यलमा परेको थियो। अझ कलाकार प्रकाश सपुतले प्रचार प्रसारमा आफू हिँड्न नसक्ने पनि भने, फिल्मका केही गीत र पोस्टरहरू समेत सेयर गरेनन्। यसरी अन्यलै अन्यलमा कार्तिक 15 गते लक्ष्मी पूजाको अवसर पारेर रिलिज भएको यो फिल्मले अहिलेसम्मका सबै चलचित्रहरूको रेकर्डलाई ब्रेक गर्दै आक्रामक व्यापार गरिरहेको छ र इतिहास पनि रचिरहेको छ। रिलिजको 2 दिनसम्म खासै उत्साह नदेखिएको फिल्ममा तेस्रो दिनबाट दर्शकको ओहिरो लाग्दा यो चलचित्रले छोटो समयमा नै सबै चलचित्रहरूको रेकर्ड ब्रेक गर्दै इतिहास रचेको हो। आजबाट पूर्णबहादुरको सारङ्गी पाँचौँ हप्तामा प्रवेश गरेको छ। निर्माण पक्षका अनुसार नेपालबाट मात्रै यसले 47 करोडभन्दा माथिको ग्रस कलेक्सन गरेको छ। यसैगरी जापानमा 18 लाख कलेक्सन गरेको पूर्णबहादुरको सारङ्गीले अमेरिका, अस्ट्रेलिया र क्यानाडामा गरी 18.5 करोडभन्दा माथिको ग्रस कलेक्सन गरेको छ। यो चलचित्रले मिडल इस्टमा पनि 5 करोड रुपियाँ ग्रस कलेक्सन गरेको छ। चलचित्रको रफ्तार हेर्ने हो भने यो चलचित्रले अझै पनि केही करोडमा कलेक्सन गर्ने देखिएको छ। तर चलचित्र प्रदर्शनको पाँचौँ हप्तामा रहेको र करिब करिब चलचित्र प्रेमी दर्शकहरू सबैले हेरिसकेको हुन सक्ने हुँदा अब सोचे जस्तो कलेक्सन गर्न भने सहज छैन। तर वर्ड अफ माउथ राम्रो भएकोले चलचित्रले कलेक्सन गर्ने सम्भावना भने जीवित नै रहेको छ। सेभेन सिज सिनेमा र बाँसुरी फिल्म्सको प्रस्तुति रहेको सिनेमाका निर्माता विनोद पौडेल र प्याट्रिक सुवेदी रहेका छन् भने सरोज पौडेलले यस चलचित्रलाई निर्देशन गरेको छ। मुख्य भूमिकामा विजय बरालसहित प्रकाश सपुत, अञ्जना बराइली, मुकुन्द भूषाल लगायतका कलाकारहरूको पनि अभिनय रहेको छ। जे होस्, पूर्णबहादुरको सारङ्गी ऐतिहासिक यात्रामा रहेको छ। हाम्रो टिमको तर्फबाट पनि पूर्णबहादुरको सारङ्गीलाई यात्रा सफलताको शुभकामना। यसैगरी असोज 24 गते फुलपातीको दिनबाट रिलिज भएको चलचित्र बाह्र गाउँले 51औँ दिन मनाएको छ। चलचित्र घरज्वाइँपछि बाह्र गाउँले 51 दिन मनाएको हो। फिल्म रिलिज पूर्व समीर भट्टको चर्चा भएअनुसार नै बाह्र गाउँले बम्पर व्यापार गरेको थियो। यो चलचित्रले करिब 21देखि 22 करोडसम्म ग्रस कलेक्सन गरेको छ। समीर भट्टको अर्को चलचित्र बलिदान पनि छिट्टै नै रिलिज हुँदैछ। बाह्र गाउँले रातारात स्टार बनेका समीरको बलिदानमा अर्को परीक्षा हुनेछ। यदि उनलाई बलिदानले पनि परीक्षा पास गराइदिएमा उनी नेपाली सिने उद्योगमा लामो दौडका घोडाको रूपमा स्थापित हुनेछन्। समीरलाई हाम्रो टिमको तर्फबाट पनि शुभकामना। चलचित्रकर्मीहरूको लागि अत्यन्तै महत्त्वपूर्ण मानिएको अवार्ड राष्ट्रिय चलचित्र पुरस्कार सम्पन्न भएको छ। यो वर्षको अवार्डमा सर्वोत्कृष्ट फिल्मको रूपमा बुलाकी, सर्वोत्कृष्ट निर्देशक दिमाग खराबबाट निश्चल बस्नेत, सर्वोत्कृष्ट अभिनेता प्रसाद 2बाट विपिन कार्की, सर्वोत्कृष्ट अभिनेत्री दिमाग खराबबाट स्वस्तिमा खड्का, सर्वोत्कृष्ट पटकथा तथा संवाद बुलाकीबाट राजबहादुर सानी, सर्वोत्कृष्ट छायाङ्कनमा बुलाकीबाट नै शिव ढकाल, सर्वोत्कृष्ट सम्पादनमा महाजात्राबाट मित्र डी गुरुङ, सर्वोत्कृष्ट व्यावसायिक फिल्म भने जारी अवार्डेड भएका छन्। यसैगरी विभिन्न विधामा विशेष अवार्डहरू समेत प्रदान गरिएको थियो। अवार्डलाई सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलज्यूले प्रदान गर्नुभएको थियो। बिग बजेटमा बनेको अर्को चलचित्र रसो दीर्घका मुख्य अभिनेत्री निता ढुङ्गाना र हरिहर अधिकारी दर्शक भेटघाटमा व्यस्त रहेका छन्। उनीहरू दर्शक भेट्नका लागि विभिन्न सहर पुग्ने क्रम जारी रहेको छ। भारतीय कलाकारहरूसहित लिएर करिब 6 करोड लगानीमा बनेको यस चलचित्रले करिब 7 करोड ग्रस कलेक्सन गरेको छ। यो चलचित्रले आफ्नो लगानी उठाउन अझै ठुलो मात्रामा व्यापार गर्नु पनि देखिएको छ। साथीहरू, आजलाई यति नै। भिडियो कस्तो लाग्यो कृपया लाइक, सेयर र कमेन्ट गर्न नबिर्सनुहोला। यहाँहरू सबैको जय होस्। नमस्कार, धन्यवाद।